मायाले अस्मिता र विनिशा दुइटैलाई च्याप्प कपालमा समातेर दैलामा तिमीहरूले गाईको दुध पोखाउने पापिनीहरू भनेर कराउँदै थिइन्। कसले पोखाएको ल छिटो भन् भन्दाखेरि अस्मिताले चाहिँ म त बिरामी छु, म यस्तो बिरामी भएर थला परेको मान्छेले कसरी गाईको दुध पोखाउन सक्छु र, पहिलो कुरो त मैले सकेकै छैन, अनि दोस्रो कुरो गाईको दुध त्यसरी पोख्याउनु महापाप हो, त्यस्तो पाप मैले गर्दिनँ, पाप त यसैले गर्छ भनेर विनिशालाई दोष दिन्छिन्। अनि त्यसपछि त मायाले पनि त्यही त नि, यो त बिरामी छ, हामीले नै औषधि किनेर खाना दिएको, पक्कै पनि तेरै काम हो भनेर विनिशालाई घाँटी अठाएर प्याका प्याका पारिदिन्छिन्। विनिशा त बेसरी आत्तिन्छिन्। अनि किन पोखाइस् तैँले यो गाईको दुध, ल छिटो भन् भनेर मायाले कराउँदै गर्दा विनिशा आत्तिँदै आत्तिँदै म भन्छु भाउजू, यो गाईको दुध मैले पोखेको होइन, यसैले पोखेकी हो भनेर भन्छिन्। अनि त्यसपछि मायाले पनि उसको घाँटीबाट हात निकालिदिन्छिन् अनि ल भन् यो कसले पोखेको हो, साँचो साँचो भन् भन्दाखेरि यो दुध अस्मिताले नै पोखेकी हो, मसँग प्रमाण पनि छ भनेर भित्र गएर मोबाइल लिएर आउँछिन्। विनिशाले त्यसरी मोबाइल लिएर आएपछि त अस्मिताको अनुहारको त रङ नै उड्छ। अनि त्यसपछि त त्यो दुध साँच्चै नै अस्मिताले नै पोखेको हुँदो रहेछ। विनिशाले चाहिँ यसले के गर्छ भनेर मैले विचार गरेको थियो, यो लुसुक्क लाएर बाहिर आई दायाँ बायाँ हेरी पक्कै पनि यसले गलत काम गर्छ होली भनेर मैले भिडियो बनाएको थिएँ भन्दै अस्मिताले दुध पोखाएको भिडियो देखाइदिन्छन्। त्यो भिडियो देखेपछि त माया त झन् रिसले आगो भएर हुनुपर्ने हुन्छन्। अनि त्यसपछि विनिशालाई अघि नै मैले सोद्धाखेरि किन नभनेको भनेर कराउँदाखेरि भाउजू तपाईँहरूले मेरो विश्वासै गर्नुहुन्न, खालि गलत काम यसैले गर्छ अनि दोष जति मलाई लगाउनुहुन्छ, तपाईँहरूले कतिसम्म मलाई गर्नु सक्नुहुँदो रहेछ भन्ने कुरा त मैले थाहा पाइहालेँ नि, अब यसको प्रमाण छ भनेर मैले देखाइदिइहालेँ नि भनेर विनिशा त रुँदै भित्र जान्छन्। अनि त्यसपछि अस्मिता पनि लुसुक्क लाएर जान लागेकी थिइन्। मायाले उसलाई किन बाँकी राख्थिन् र च्याप्पै कपालमा समातेर त्यो दुध किन पोखाइस, तैँले त्यत्रो दुध पोखाउने हिम्मत कसरी गरिस्, मैले मेरो छोरीलाई खुवाउन भनेर त्यति दुःख कष्ट गरेर गाई पालन गरेको छु, अनि तैँले चाहिँ त्यो दुध पोखाउने त कहीँ नभए कि पापिनी भनेर बेसरी कपालमा समातेर लछार र पछार पार्ने, घाँटी अठाउने गर्छिन्। मायाको रिस त एकदमै कडा रहेछ, अस्मितालाई त मारौला कि जस्तै गर्छिन्। ल भन् छिटो किन पोखाए कि भन्दाखेरि त अस्मिताले म बिरामी भएर यस्तो थला पर्दा पनि मलाई एक गिलास दुध पनि खान दिएनौ, त्यही रिसाले मैले पोखाइदिएको भनिन्। त्यसपछि त माया झनै रिसाउँछिन्। माइल दाई र मिलनले पनि हेरिरहेका थिए, माइल दाई पनि एकदमै रिसाएका थिए। अनि त्यसपछि त मायाले ए त महारानी होस् र तँलाई हामीले दुध लिएर आएर दिनको लागि, दुध खानको लागि त हामीले जस्तै गाईको स्याहार सुसार गर्नु पर्यो नि, घाँस काट्नु पर्यो, गोबर सोतर गर्नु पर्यो, कुनै दिन गाईको गोबर सोरेकी छस् तैँले अनि बसी बसी खान पाइन्छ। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले टुहुरी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। म यहाँकी महारानी होस् र भनेर मायाले त बेसरी घाँटी अठाएर प्याका प्याकै पारेकी थिइन्। अनि माइल दाइले त अब पक्कै पनि मायाको रिस यत्तिकै शान्त हुँदैन, जसरी भए पनि छुटाउनु पर्यो भनेर होला हतपत गरेर ल ल बहिनी छोड छोड यस्तो गर्ने होइन, फेरि बिरामी भएर यस्तो थला परेकी छ, अझै तलमाथि केही भयो भने त गाल हामीलाई नै आउँछ, ल छोड छोड भन्दै मायालाई जबरजस्ती गरेर छुट्याउँछन् अनि भित्र लिएर जान्छन्। अनि मिलन भाइ चाहिँ त्यतै सफा गर्नतिर लाग्छन्। अस्मिता त्यहीँ उभिएर रोइरहेकी थिइन्। केही बेरपछि भित्र गएर रुन थालेकी थिइन्। उता विनिशा पनि एकदमै रिसाएर रुँदै रुँदै बसिरहेकी थिइन्। अनि त्यसपछि त जहिले पनि तैँले मलाई गलत काममा फसाउने गर्थिस्, जहिले पनि मलाई गाल खुवाउँथिस् नि, बल्ल खाइस् आज, तैँले गरेको गल्तीको प्रमाण मैले भाउजूलाई देखाइदिएँ, अब आफूले गल्तीको सजाय भोग्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाइस् भनेर विनिशाले अस्मितालाई कराउँदाखेरि अस्मिताले भने तैँले पनि कुनै दिन गर्लिस् नि गल्ती पर्खी, त्यतिखेर मैले पनि जानेको छु तँलाई भनेर उफ्रिरहेकी थिइन्। अनि विनिशाले त पहिला पो म तेरो लैलैमा लाएर मैले गलत काम गरेँ, अब त मैले केही नचाहिने काम गर्दिनँ, पहिला तेरो सङ्गतले गर्दाखेरि मैले गर्नुसम्म नराम्रो काम गरिसकेको छु, अब त म सुध्रिसकेको हो, अब त तैँले मेरो राम्रा काम बाहेक अरू केही देख्न पाउँदिनस्, यस्तो गलत काम गर्ली र मैले यसलाई दोष लगाउँला भनेर नसोचे पनि हुन्छ भन्छिन्। के साँच्चीकै विनिशा सुध्रिएकी नै हुन् त? अनि फेरि यता मिलन भाइले चाहिँ पानी हाल्दै त्यो दुधहरू बढार्छन्। बिचरा मिलन भाइले गाईको स्याहार सुसार गरेर कति गरेर उजेली बहिनीलाई खुवाउन भनेर दुध लिएर आएका थिए। अस्मिता पापिनीले घप्लक्कै पारिदिन्।
केही बेरपछि माया पनि गाईको गोठतिर गएर गाईलाई घाँसहरू दिने, गाईको स्याहार सुसार गर्न थाल्छिन्। माया पनि एकदमै मेहनती रहेछिन्। हुन त अब पहिला पनि उजेलीलाई निकै दुःख कष्टका साथ हुर्काएकी थिइन्। अब अहिले मिलन भाइ भए पनि मायाले पनि मिलन भाइलाई मात्रै काम नलगाएर आफूले पनि गरिरहेकी छन्। अनि यता विनिसालाई हेर्नुहोस् त, कामसाम केही पनि छैन, उबती केही पनि छैन, गाउँ गाउँ डुल्दै कुरा काट्ने। यो हाङमाया दिदी र भूमिकासँग बसेर अस्मिताकै कुरा काट्न थाल्छिन्। त्यो अस्मिता त कहीँ नभए कि पापिनी रहेछ नि, गर्नुसम्म पाप गरेर अहिले त बिरामी भएर थला परेर मर्न लागेकी छे भन्दाखेरि होइन त्यो अस्मितालाई के भएर विनिसा नानी त्यस्तो थला परे कि भनेर हाङमाया दिदीले सोध्छिन्। अनि के हुने नि अब त्यसलाई पहिला पहिलाको सबै पाप फर्किएको हो के, अनि घरमा पनि खालि नराम्रो काम उसैले मात्रै गर्छ, अनि दोष जति चाहिँ सबै मैले पाउनुपर्छ, मैले त अति सहिसकेँ के, अब अरू कसैले नदेखे पनि भगवान्ले त देख्छ नि के साँचो हो के झुटो हो भनेर। अब चाहिँ म धेरै समयसम्म त्यसको त्यो गलत कुराहरू अनि त्यसले मलाई दोष लगाएको कुरा सहेर बस्न सक्दिनँ। यस्तै हो भने मैले एक दिन सबै गाउँलेहरूलाई जम्मा पार्छु अनि त्यसलाई यो गाउँबाट नै खेद्नुपर्छ है। यदि मैले गाउँलेहरूलाई जम्मा पारेँ भने तपाईँहरू पनि आउनुपर्छ नि मेरो पक्षमा बोल्नको लागि, अनि फेरि त्यो अस्मितालाई नै यो गाउँ कटाउनु पर्छ, अनि त्यसपछि बल्ल आनन्द हुन्छ भन्दै तिनीहरूसँग बसेर कुरा काट्छिन्। अनि तिनीहरूले पनि ल ल भइहाल्छ नि भन्छन्। अनि ल अहिले म गएँ है त भन्दै विनिसा जान्छिन्। अनि त्यसपछि त ती हाङमाया दिदी र भूमिका कुरा गर्न थाल्छन्, होइन है यो अस्मिता र विनिसा पहिला त्यस्तो मिल्थे, आजभोलि त रात दिनै झगडा हुन थालेछ त। अनि फेरि त्यो अस्मिताले त्यस्तो गरे कि वास्तवमा अस्मिता बेठिक हो कि विनिसा बेठिक हो भन्दाखेरि यिनीहरू दुइटै बेठिक हुन् कि, यिनीहरूको कुरा त कसैले पनि सुन्न हुँदैन। अब यिनीहरू आएर कुरा गर्छन्, यिनीहरूको अगाडि अँ अँ ल ल भन्ने हो, यिनीहरूको साथ चाहिँ दिनुहुन्न है दिदी भन्दै ती भूमिकाले भन्छिन्। अनि त्यति अस्मिताको कुरा काटेपछि चाहिँ वाक्क पर्दै विनिसा घरतिर जान्छिन्। त्यो गाउँ गाउँ डुलेर कुरा काट्नुको साटो त बरु घरमा के कसो काम छ अलिअलि काम गरिदिए पनि कमसेकम मायाको अनि माइल दाईको नजरमा त अलिकति विनिसा सुध्रिछे भन्ने हुन्थ्यो नि। तर हेर्नुहोस् त विनिसाको बुद्धि, कुरै काटेर फर्किएकी छन्। अनि यता फेरि उजेली पढिरहेकी थिइन्। उजेलीले यसरी पढेको देख्दाखेरि माया एकदमै खुसी थिइन्। आफ्नो छोरीले पढेको एकदम खुसी भएर हेरिरहन्छन्। अनि धेरै बेरसम्म उजेलीले पढेपछि चाहिँ छोरी तिमीले यसरी अङ्ग्रेजी पढेको देख्दाखेरि मलाई एकदमै राम्रो लाग्छ, एकदमै खुसी लाग्छ। आफूले त धेरै रहर हुँदा हुँदै पनि पढ्न पाइनँ, मैले त पढ्न जानेको छैन अनि स्कुल कस्तो हुन्छ पनि भन्ने थाहा छैन, तर तिमी चाहिँ राम्ररी पढ, धेरै पढ अनि ज्ञानी मान्छे भऊ, ठुलो मान्छे भऊ है भनेर उजेलीलाई सम्झाएकी थिइन्। अनि उजेलीले पनि हस् मम्मी म राम्ररी पढ्छु, ज्ञानी मान्छे हुन्छु अनि हजुरको सपना पनि पुरा गर्छु नि भन्दै मम्मीलाई भन्छिन्। अनि त्यसपछि त माया एकदमै खुसी हुन्छिन् र उजेलीलाई अँगालोमा बेर्दै माया गर्न थाल्छिन्। अनि फेरि अस्मिता पनि बाङ्गो हात लाउँदै गाउँतिरै कुरा काट्न जान्छिन्। गएर त्यही हाङमाया दिदीहरू भएतिरै जान्छिन् र ओहो दिदीहरू त जुम्रा हेरेर बस्नु भएको भन्दै त्यहाँ गएर मिलिमिली बसेकी थिइन्। अनि ती हाङमाया दिदीले ओहो अस्मिता तिमी त बिरामी भएर थला परेर मर्नै लागेकी थियौ रे त, अनि फेरि अहिले त सन्चो भएर पनि गाउँ डुल्न सक्ने भइछौ त भन्छिन्। अनि त्यसपछि त अस्मिता अलि रिसाएको जस्तो गरेर कसले भन्यो तपाईँहरूलाई म बिरामी भएर थला परेर मर्नै लागेको भनेर भन्दाखेरि त ती भूमिकाले भने कसले हुनु नि, तपाईँकै नन्द विनिसाले भने कि नि, अझ त्यति मात्रै हो र त्यो अस्मिता त कहीँ नभए कि महापापिनी रहेछ, पापैले गर्दाखेरि नै हात बाङ्गो भयो अनि अहिले थला परेर मर्न लागेकी छे, घरमा गल्ती कामहरू जति सबै त्यसैले गर्छ अनि दोष चाहिँ मैले सहनुपर्छ भनेकी थिएँ। अझ त्यति मात्रै होइन, अब यस्तै हो भने त्यसको अन्याय अत्याचार सहने होइन, सबै गाउँलेहरू उठाउँछु अनि त्यसलाई गाउँबाट निकाला गर्नुपर्छ, तपाईँहरू पनि आउनुहोस् है त्यसलाई गाउँबाट खेद्नको लागि भन्दै तपाईँकै कुरा गरेर गएकी थिइन् भनेर सुनाइदिन्छन्। त्यसपछि त अस्मिता रिसले चुर, ए त्यो विनिसाले मेरो कुरा काट्दै हिँड्ने भनेर त रिसले भनभनाउँदै घरतिर जान्छिन्। अस्मिता र विनिसा मिल्नुसम्म मिलेका थिए, तिनीहरू नै मिलेर मायालाई कसरी हुन्छ आफूहरूको जिन्दगीबाट अनि विनोदको जिन्दगीबाट टाढा बनाउने भनेर अनेकौं योजनाहरू बनाएका थिए। तर जति नै उनीहरूले योजना बनाए पनि सफल चाहिँ हुन सकेन। लास्टमा माया र विनोद एक त भइ नै हालेका छन्। अहिले चाहिँ अस्मिता र विनिसा आफै आफै नै दुश्मन भएर एकले अर्काको खेदो त गरि नै रहेका छन्। अब हुँदा हुँदा विनिसाले गाउँमा आएर गरेको कुरा जति सबै त्यो हाङमाया दिदी र भूमिकाले सुनाइदिएपछि अस्मिता पनि रिसले चुर हुँदै घरतिर गएकी छन्। के अब अस्मिता र विनिसा सधैँभरि यसरी नै दुश्मनै भएर बसिराख्ने हुन् त? अनि फेरि माइल दाईले विनिसालाई राम्रो नजरले हेर्लान् कि नहेर्लान् त? के लाग्छ तपाईँहरूलाई? विनिसाले सुध्रिनको लागि एक मौका पाउनुपर्छ भन्ने लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।